तपाई जन्मिँदा एक्लै जन्मनु भएको थियो। तपाईको साथमा कोही पनि थिएनन् र तपाई मर्न पनि एक्लै मर्नुहुन्छ। तपाईको साथमा कोही पनि मर्दैनन्। त्यसैले तपाईले बाचुन्जेल किन मलाई अरूले एक्लै बनाए, किन साथ दिएनन् भनेर सोच्नुहुन्छ, किनकि यो संसार स्वार्थी छ। यहाँ हर कोहीले साथ आफ्नो फाइदाका लागि दिन्छन् र फाइदा सकिएपछि साथ पनि छोडिदिन्छन्। तपाईले कसैको साथ पाइन भनेर दुखी हुन बन्द गर्नुहोस्। पुरानो ग्रन्थमा लेखिएको छ कि सर्वे सुख आत्मन्यव बाह्य न सुखदायिनी मन शान्तम कर्तुम सुखम तत्र नित्यम स्यात्। अर्थात् तपाईको खुसी र शान्ति तपाईको मनभित्र छ, बाहिर कुनै प्रकारको शान्ति र खुसी छैन। जब तपाईले आफ्नो खुसी र शान्ति बाहिर खोज्न छोड्नुहुन्छ तब तपाईले आफूभित्र आफ्नो खुसी र शान्ति प्राप्त गर्न सक्नुहुन्छ भनेर भगवान श्रीकृष्णले भन्नुभएको थियो। उहाँलाई भगवान विष्णुको आठौं अवतारको रूपमा चिनिन्छ। उहाँले आफ्नो खुसी र शान्ति आफैभित्र खोज्नुपर्छ भन्नुभएको छ। आज हामीले भगवान श्रीकृष्णका जीवन परिवर्तन गर्ने 110 वाणीहरू सुन्नेछौँ, जुन वाणीहरूले हर मनुष्यको जीवनलाई परिवर्तन गर्न सक्छ। यदि तपाईँ कसैलाई एकचोटि माफ गर्नुभयो भने तपाईँ बुद्धिमान हुनुहुन्छ। अर्को पटक पनि माफ गर्नुभयो भने तपाईँ एकदमै कोमल हृदयको हुनुहुन्छ। तर एउटै व्यक्तिलाई तेस्रो पटक पनि माफ गर्नुभयो भने तपाईँ संसारकै सबैभन्दा ठुलो मूर्ख व्यक्ति बन्नुहुन्छ। जीवनमा तपाईँले जो ज्ञानी छ उसलाई बुझाउन सक्नुहुन्छ, जो अज्ञानी छ उसलाई पनि बुझाउन सक्नुहुन्छ, तर जो अहङ्कारी छ उसलाई कहिले पनि बुझाउन सक्नुहुन्न। उसलाई त केवल समयले मात्रै बुझाउन सक्छ। जीवनको मार्गमा एउटा सानो मानिस ठुलो अवसरमा काम आउन सक्छन्, तर एउटा ठुलो मानिसले सानो कुरामा पनि औकात देखाइदिन्छन्। तपाईले जीवनमा सही मानिसलाई खोज्ने कार्य कहिले पनि नगर्नुहोस्। तपाई आफू नै सही बनिदिनुहोस्। के थाहा तपाईलाई भेटेर कसैको सही मानिस खोज्ने काम नै रोकिन सक्छ। जो मानिसले तपाईको दुःखमा आफ्नो खुसी बिर्सन्छन् ती मानिसभन्दा बढी तपाईको आफ्नो कोही पनि हुन सक्दैन। हाम्रो विचारले नै हामीलाई बनाउँछन्। त्यसैले शब्दमा होइन, आफ्नो विचारमा ध्यान दिनुहोस्, किनकि तपाईको जस्तो विचार हुन्छ तपाई त्यस्तै बन्नुहुन्छ। तपाईले आफ्नो सङ्गतको विशेष ध्यान राख्नुहोस्, किनभने सफलता सधैँ राम्रो विचारबाटै आउँछन् र राम्रो विचार सधैँ असल व्यक्तिको सङ्गतबाट आउँछ। तपाईले आफ्नो बुद्धिको प्रयोग गरेर पैसा कमाउन सक्नुहुन्छ, तर तपाई आफ्नो पैसाले बुद्धि प्राप्त गर्न सक्नुहुन्न। जहाँ तपाईको इज्जत हुँदैन त्यहाँ कहिले पनि नजानुहोस्, चाहे त्यो कसैको घर होस् वा कसैको मन नै किन नहोस्। जो व्यक्तिले तपाईको इज्जत गर्दैन त्यस व्यक्तिको आसपास कहिले पनि नजानुहोस्, किनकि उसले न त तपाईको इज्जत गर्छ न त तपाईको इज्जत बढाउँछ। यदि तपाईलाई कुनै पनि कुरामा घमण्ड छ भने तपाई एकपटक शमशान घाटको चक्कर लगाएर आउनुहोस्, किनकि त्यहाँ तपाईभन्दा पनि शक्तिशाली मानिस जल्ने गर्दछन्। जीवनमा तपाई कहिले पनि आफूमा घमण्ड नगर्नुहोला। ढुङ्गा पनि भारी भएर पानीमा आफ्नो अस्तित्व गुमाउन पुग्छ। त्यसैले जसको घनत्व हलुका हुन्छ त्यही मानिस नै माथि उत्रिन्छ। जीवनमा खुसी हुनको लागि अरूको उपस्थितिमा भर नपर्नुहोस्, एक्लै खुसी हुन सिक्नुहोस्। प्रेरणाको सबैभन्दा महान स्रोत तपाईको विचार हो। त्यसैले महान सोच्नुहोस् र आफूलाई जित्नको लागि प्रेरित गर्नुहोस्। दुःख पाएको मानिस भोलि पनि खुसी हुन सक्छ, तर अरूलाई दुःख दिएको मानिस जीवनमा कहिले पनि खुसी हुन सक्दैन। यदि तपाईलाई कसैले नराम्रो वचन बोल्छ भने शान्त रहनुहोस्, किनकि सूर्य जति नै तातो भए पनि समुद्र सुकाउन सक्दैन। र तपाई उनीहरूसँग रिसाउनुको सट्टा आफ्नो जीवनमा उनीहरूको महत्त्व कम गर्नुहोस्। भगवान श्रीकृष्ण भन्नुहुन्छ, क्रोध आएको बेला चिच्याउनलाई तागत चाहिँदैन, तर क्रोध आएको बेला शान्त रहनको लागि तागत चाहिन्छ। तपाई खाली हात आउनु भएको हो र खाली हात जानुहुन्छ। जे तपाईसँग आज छ त्यो हिजो कसैको थियो र भोलि अरू कसैको हुनेछ। तपाई त्यसलाई आफ्नो सम्झनु नै तपाईको दुःखको कारण हो। जीवनमा कर्मले ती व्यक्तिलाई बाँध्न सक्दैन।
जसले फलको आश नगरी कर्म गर्छन्। तपाईँ केवल हेर्नको लागि राम्रो नबन्नुहोस्। भगवानले बाहिरबाट होइन, भित्रबाट हेर्नुहुन्छ। मित्रतामा कहिले पनि धनी र गरिबको दृष्टिकोणले नराख्नुहोस्। बरु इमान्दारी र सत्यताको आडमा मित्रता कायम राख्नुहोस्। मानिसहरू चाहन्छन् कि तपाईँ सफल बन्नुहोस्, तर कोही पनि मानिस चाहँदैनन् कि तपाईँ उनीहरूभन्दा सफल बन्नुहोस्। एउटा महान भनाइ छ, कामप्रतिको आलस र पैसाप्रतिको लालचले मानिसलाई कहिले पनि महान बन्न दिँदैन। वासुदेव भन्नुहुन्छ, सपना र लक्ष्यमा एउटै मात्र फरक छ। सपनाको लागि बिना मेहनतको निन्द्रा चाहिन्छ र लक्ष्यको लागि बिना निन्द्राको मेहनत चाहिन्छ। यदि तपाईँले खान, लगाउन र बस्न पाउनु भएको छ भने त्यसैमा खुसी हुनुहोस्, किनकि हरेक मानिसको भाग्यमा यी सबै कुरा आउँदैन। कसैले तपाईँको हातबाट केही छिन्न सक्छ, तर तपाईँको भाग्य भने छिन्न सक्दैन। तपाईँले कुनै व्यक्तिलाई वर्षसम्म त्यति चिन्न सक्नुहुन्न जति तपाईँले ऊ रिसाएको बेला चिन्नुहुन्छ। सबै कुरा थाहा पाएर पनि यदि तपाईँ गलतलाई गलत भन्न सक्नुहुन्न भने तपाईँको आफ्नो अधिकारको लागि पनि लड्न सक्नुहुन्न। समझदारी व्यक्तिले कहिले बदलाको भावना राख्दैनन्, किनकि उसलाई थाहा छ भगवानले सही कर्म र सही समय आउँदा सबैको हिसाब गर्नुहुन्छ। सेवा सबैको गर्नुहोस्, तर आशा कसैको नगर्नुहोस्, किनकि सेवाको सही मूल्य ईश्वरले दिनुहुन्छ। आफ्नो समस्याको बारेमा अरूलाई कहिले पनि नबताउनुहोस्, किनकि 80% मानिसले तपाईँको समस्याको प्रवाह गर्दैनन् र बाँकी 20% मानिसले तपाईँको समस्या देखेर खुसी हुन्छन्। तपाईँले आफ्नो अवस्था भगवानलाई दिनुहोस्, किनकि तपाईँले जति जीवनभरि गर्न सक्नुहुन्छ त्योभन्दा कयौँ गुणा श्रीकृष्णले एक पलमा गर्न सक्नुहुन्छ। एउटा प्रिय वचन छ, जो मानिसलाई भगवानले खास बनाउन चाहनुहुन्छ उसलाई भगवानले सधैँ असफल गराउनुहुन्छ, सधैँ उनीहरूलाई समस्यामा पार्नुहुन्छ। यदि तपाईँ हार्नु भएको छ भने यो एउटा राम्रो सङ्केत हो कि तपाईँ भगवानको प्रिय मानिसमध्ये एक हो, जसलाई भगवानले अझै अगाडि पुर्याउन चाहनुहुन्छ। जे तपाईँको हो त्यो तपाईँलाई नै मिल्छ। यदि त्यसलाई छिन्नको लागि पुरै संसार नै आयो भने पनि त्यो तपाईँकै हुनेछ। तपाईँले हातको भाग्य रेखामा विश्वास नगर्नुहोस्। भाग्य त हात नहुनेको पनि हुन्छ। त्यसैले कर्म गर्नुहोस् र कर्मले नै भाग्य बनाउँछ। मानिस खुसी हुनलाई घर बदल्छन्, साथीहरू पनि बदल्छन्, तर कहिले पनि खुसी हुँदैनन्, किनकि उनीहरूले आफूलाई बदलेका हुँदैनन्। इच्छा पुरा नहुँदा क्रोध बढ्छ, इच्छा पुरा हुँदा लोभ बढ्छ। त्यसैले जीवनको हरेक अवस्थामा धैर्यता राख्नु नै उत्तम हुन्छ। यदि तपाईँ जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने अरूको सहारामा होइन, आफूलाई विश्वास गर्न सिक्नुहोस्। जब सत्य र असत्य बीच लडाइँ हुन्छ तब सत्य एक्लै हुन्छ र असत्यको फौज नै लाग्छ, किनकि असत्यको पछि मूर्ख व्यक्तिको समूह हुन्छ। तपाईसँग सहयोग माग्न जो कोही पनि आउँछन्, तर तपाईलाई सहयोग चाहिएको बेला कोही पनि हुँदैनन्। आफ्ना त ती हुन्छन् जसले तपाईँको दुःख बुझ्छन्, नत्र भने हालचाल त अन्जान मानिसले पनि सोध्ने गर्दछन्। जो व्यक्ति धेरै शान्त हुन्छ उसले आफ्नो बुद्धि र गहिराईको धेरै प्रयोग गर्न सक्छ। जब तपाईँको मन कमजोर हुन्छ तब तपाईँको परिस्थिति समस्या बन्न जान्छ। जब तपाईँको मन कठोर हुन्छ तब हरेक परिस्थिति चुनौती बन्न जान्छ। तर तपाईँको मन बलियो छ भने तपाईँको परिस्थिति अवसर बन्न जान्छ। तपाईँले मेहनतको फल र समस्याको हल ढिलै भए पनि पाउनुहुन्छ। जसले तपाईँको सही कुरामा पनि गलत अर्थ निकाल्छन् उनीहरूलाई व्याख्या गरेर बुझाउन आफ्नो समय खर्च नगर्नुहोस्। यदि तपाईँ सही हुनुहुन्छ भने रिसाउन जरुरी छैन, तर तपाईँ गलत हुनुहुन्छ भने तपाईँलाई रिसाउने अधिकार पनि छैन। तपाईँले हरेक मानिसलाई अनुहारले होइन, व्यवहारले चिन्ने गर्नुहोस्, किनकि जीवन बिताउन व्यवहार राम्रो हुनुपर्छ, अनुहार होइन। जब धेरै बोल्ने र हाँस्ने व्यक्ति मौन हुन्छ तब बुझ्नुहोस् त्यो व्यक्ति भित्रबाटै टुटेको हुन सक्छ। गल्ती हरेक व्यक्तिबाट हुन्छ, तर गल्तीलाई ती व्यक्तिले सुधार्छन् जसको मन सफा हुन्छ र सम्बन्धलाई सम्मान गर्छन्। क्रोध नराम्रो हुन्छ, तर जहाँ जरुरत पर्छ त्यहाँ देखाउन पनि पर्छ, नत्र भने गलत गर्नेलाई आफ्नो गल्तीको महसुस हुँदैन र उसले तपाईसँग सधैँ दुर्व्यवहार गर्दै जान्छ। सत्य आफ्नो लागि राख्नुहोस्, प्रेम अरूको लागि र करुणा सबैको लागि राख्नुहोस्। यो नै जीवनको व्याकरण हो। तपाईँ या त चुप रहनुहोस् या त मौनताभन्दा पनि धेरै मूल्यवान शब्द बोल्नुहोस्। तपाईँ जो व्यक्तिको जति ख्याल गर्नुहुन्छ ती व्यक्तिले त्यति नै दुःख दिन्छन् र जुन दिन तपाईँले मानिसको ख्याल गर्न छोड्नुहुन्छ त्यस दिनदेखि मानिसले दुःख दिन छोड्छन्। तपाईँले आफ्नो धेरै ख्याल गर्ने व्यक्तिलाई कहिले पनि बेवास्ता नगर्नुहोस्, नत्र भने कुनै दिन तपाईँलाई ढुङ्गा बटुल्दै गर्दा हिरा गुमाएको महसुस हुनेछ। जीवनमा सबैभन्दा मूल्यवान चिज हाम्रो वर्तमान समय हो। यदि यो समय एकपटक गयो भने हामी यसलाई संसारको सबै धनले पनि किन्न सक्दैनौँ। तपाईँ जे बोल्नुहुन्छ त्यसको जिम्मेवार हुनुहुन्छ, तर तपाईँ मानिसले के बुझे भन्ने कुराको जिम्मेवार हुनुहुन्न। यदि तपाईँलाई ईश्वरले धेरै प्रतीक्षा गराउनु भएको छ भने हुनसक्छ जति तपाईँले माग्नु भएको छ त्योभन्दा कैयौँ गुणा बढी दिनुहुनेछ। जब तपाईँको मन अशान्त हुन्छ तब आँखा बन्द गरेर भगवान श्रीकृष्णको नाम लिने गर्नुहोस्। आफ्नो घरको ढोका सानो नै रहन दिनुहोस्। जो निहुरिएर आउँछ सम्झनुहोस् त्यो आफन्त हो। तपाईँले जीवनको परीक्षामा कुनै पनि नम्बर पाउनुहुन्न। यदि मानिसले तपाईँलाई मनैदेखि याद गर्छन् भने सम्झनुहोस् तपाईँ पास हुनुभयो। तपाईँ जति नै महान व्यक्ति भए पनि यदि तपाईँभित्र मानवता छैन भने तपाईँ महान भएको केही महत्त्व छैन। एकपटक निन्द्रा टुट्यो भने त ठिक छ, तर आफ्नो सपना टुट्न कहिले पनि नदिनुहोस्। तपाईँ जीवनमा त्यसको पछाडि कहिले पनि नलाग्नुहोस् जसलाई तपाईँले खुसी पार्नुहुन्छ। तपाईँ जीवनमा त्यसको पछाडि लाग्नुहोस् जसले तपाईँलाई खुसी पार्छ। जीवनमा पैसा र सुन्दरताको कहिले पनि घमण्ड नगर्नुहोस्, किनकि गरिबी आउन बेर नै लाग्दैन र सुन्दरता समयसँगै परिवर्तन हुन्छ। राम्रो नियतले गरेको काम कहिले पनि खराब बन्दैन र त्यसको फल तपाईँलाई अवश्य पनि मिल्छ। तपाईँको सुन्दरताभन्दा बढी तपाईँको स्वभाव असल हुनुपर्छ। सुन्दरता त उमेरको साथ परिवर्तन हुन्छ, तर असल स्वभावले तपाईँलाई जीवनभर साथ दिन्छ। जब जिन्दगीले तपाईँलाई रुवाउँछ तब बुझ्नुहोस् जिन्दगीले केही सिकाउँदैछ। सफलताको लागि भाग्य होइन, मेहनत र धैर्यता चाहिन्छ। जिन्दगीमा बिस्तारै यात्रा गरे पनि यदि तपाईँ रोकिनु भएको छैन भने विश्वास गर्नुहोस् तपाईँ अरूभन्दा छिटो यात्रा गर्नुभएको छ। जो व्यक्तिले आफ्नो इमान्दारिता र धर्म बेचेर धन कमाउँछन् ती व्यक्तिले कमाएको धन केही कामको हुँदैन। त्यस कार्यलाई त्यागेर मेहनतको धन कमाउनु नै उत्तम हुन्छ। प्रेम भरिएका आँखा, श्रद्धाले झुकेको शिर, सहयोग गर्ने हात, सत्मार्गमा हिँडेका खुट्टा र सत्यले जितेको जित ईश्वरको प्रिय चिज हुन्। हामीले नयाँ व्यक्तिसँग जति नै खुसी भए पनि जब उनीहरूले मन दुखाउँछन् तब पुराना सम्बन्धको यादहरू आउँछन्। जुन कुराले तपाईँलाई समस्यामा पार्छ त्यही कुराले तपाईँलाई जीवनमा सफलता दिलाउँछ। जीवनको कुनै यात्रामा तपाईँ एक्लै हिँड्नुपर्ने हुन्छ, न त परिवार न त साथी, केवल तपाईँ र तपाईँको हिम्मत। धरतीमा अहिलेसम्म दुःख नभोगेको मानिस कुनै पनि छैन, चाहे त्यो संसारकै गरिबी व्यक्ति होस् वा धनी व्यक्ति नै किन, चाहे त्यो संसारकै गरिब व्यक्ति होस् वा धनी व्यक्ति नै किन नहोस्, सबैले दुःख भोग्नै पर्छ। समय समयमा जसरी मौसममा परिवर्तन आउँछन् त्यसरी नै हाम्रो जीवनमा पनि दुःख आउँछन् अनि जान्छन्। त्यसैले धैर्यता राख्नुहोस्। सत्यलाई सिद्ध गर्न आवश्यक पर्दैन, किनकि सत्य सही समयमा स्वयं सिद्ध हुन्छ। जीवनमा खुसी हुनको लागि अरूको उपस्थितिमा भर नपर्नुहोस्, एक्लै खुसी हुन सिक्नुहोस्। जीवनमा माफीको योग्य ती हुन्छन् जसले चलाखी होइन गल्ती गर्ने गर्छन्। तपाईँले हरेक चिज फुटालेर जोड्न सक्नुहुन्छ, हरेक चिजको मर्मत पनि हुन सक्छ, केवल विश्वास बाहेक। एकचोटि विश्वास टुट्यो भने फेरि कहिले पनि जोडिँदैन। जो व्यक्तिले तपाईँलाई बुझ्न सक्दैनन् उनीहरूसँग सम्झौता नगर्नुहोस्, बरु एक्लै रहनुहोस् र सन्तुष्ट हुनुहोस्। प्रायः दुःख ती मानिसले पाउँछन् जो दुःख सहने बानी परेको हुन्छ। तपाईँको हार वा जित तपाईँको सोचमा हुन्छ। हार मान्नुभयो भने हार हुन्छ, यदि गर्छु भनेर ठान्नुभयो भने जित हुन्छ। जब कुरा जरुरतको आउँछ तब बोली सबैको मिठो हुन्छ। जब मानिसलाई अरूको दुःखमा हाँसो आउन थाल्छ त्यही दिन उसको मानवताको अन्त्य हुन्छ।
तपाईँ धेरै खुसी भएको बेला र धेरै दुखी भएको बेलामा कहिले पनि निर्णय नलिनुहोस्, किनकि तपाईँले यस्तो अवस्थामा सही निर्णय लिन सक्नुहुन्न। सङ्घर्षरत जीवनबाट कहिले पनि नडराउनुहोस्। यसबाट डराउने होइन, लड्न सिक्नुहोस्। यदि जमिन राम्रो छ, मल राम्रो छ, तर पानी छैन भने फुल फुल्दैन। विचार राम्रो छ, कर्म पनि राम्रो छ, तर बोली नै खराब छ भने सम्बन्ध कहिले पनि चल्दैन। कसैको नराम्रो दिन हेरेर हाँस्ने गल्ती कहिले पनि नगर्नुहोस्, किनकि यो समय हो, पालो सबैको आउँछ। यदि तपाईँ ईश्वरलाई विश्वास गर्नुहुन्छ भने अप्ठ्यारोमा पनि मार्ग पाउनुहुन्छ। तपाईँ जति सत्य बोल्नुहुन्छ त्यति नै एक्लो बन्नुहुन्छ। जब मानिस टाढिन खोज्छन् तब सबैभन्दा पहिले उनीहरू कुरा गर्न कम गर्छन्। जन्मिँदा साथै मर्नु निश्चित हुन्छ, त्यसकारण तपाईँले यसलाई स्वीकार गर्नुहोस् र जीवनमा अगाडि बढ्नुहोस्। धोकामा बाँच्नुभन्दा एक्लै बाँच्नुहोस्, खुसी साथ बाँच्नुहोस्, आफूलाई विश्वास गर्नुहोस्। तपाईँको कथा एक दिन कहानी बन्नेछ। जीवनमा एउटा नियम बनाउनुहोस्, सत्य बोल्नुहोस् र मुखमा नै बोल्नुहोस्। जो आफ्ना हुन् तिनीहरूले बुझ्नेछन्, जो आफ्ना होइनन् उनीहरू टाढा हुनेछन्। याद राख्नुहोस्, तपाईँले अरूबाट आशा राख्नुभयो भने तपाईँ हार्नुहुन्छ। यदि तपाईँ आफूमा नै आशा र विश्वास राख्नुभयो भने जित्न सक्नुहुन्छ। जसरी पातहरू नझरिकन रुखहरूमा नयाँ पातहरू आउँदैनन्, त्यसैगरी मान्छेको जीवनमा पनि दुःख कठिनाई नआइकन सुख आउँदैन। साँचो कुरा सुन्न मानिस डराउँछन्, तर झुटो प्रशंसाले मानिसले मुस्कुराउँछन्। जिन्दगीमा तपाईँ दुई मानिस बन्न सक्नुहुन्छ, या त अरूलाई देखेर ताली बजाउने, या त त्यो तालीको हकदार आफू बन्ने। यदि तपाईँले आफ्नो परिचय आफै दिनुपर्छ भने सम्झनुहोस्, सफलता अझै पनि तपाईँबाट टाढा छ। जति तपाईँ कम बोल्नुहुन्छ त्यति नै तपाईँका वचनहरू प्रभावकारी हुनेछन्। जीवनमा यो कुरा सधैँ याद राख्नुहोस्, बुद्धिमान मानिस चुप रहन्छन्, समझदार मानिस बोल्दछन् र मूर्ख मानिस बहस गर्दछन्। जीवनको हरेक मौका र अवसरको फाइदा उठाउनुहोस्, तर कसैको बाध्यता र भरोसाको फाइदा नउठाउनुहोस्। जिन्दगी एक मिनटमा कहिले पनि बदलिँदैन, तर एक मिनटमा लिएको निर्णयले तपाईँको जिन्दगी पुरा बदलिन सक्छ। जसले आफ्नो मनलाई जित्न सक्छ उसको लागि उसको मन नै सर्वश्रेष्ठ मित्र बन्छ, तर जसले आफ्नो मनलाई जित्न सक्दैन त्यो नै उसको ठुलो शत्रु बन्दछ। तपाईँ पनि यस्तै बन्नुहोस् जसले बाटो आफू बनाउँछ, तर तपाईँ त्यो पत्थर जस्तो कहिले नबन्नुहोस् जसले अरूको बाटो रोक्छ। फुल जति नै सुन्दर भए पनि तारिफ त केवल सुगन्धले नै हुन्छ। मानिस जति नै ठुलो भए पनि सम्मान त उसको कामले नै हुन्छ। समयले मानिसलाई सफल बनाउँदैन, तर समयको सही उपयोगले मानिसलाई सफल बनाउँछ। दुध, दही, मोही र घिउ सबै एउटै वंशका हुन्, तर पनि सबैको मूल्य फरक फरक हुन्छ, किनकि श्रेष्ठ जन्मले होइन, आफ्नो कला, कर्म र गुणले प्राप्त हुन्छ। तपाईँ यसरी बाँच्नुहोस् कि तपाईँ भोलि नै मर्दै हुनुहुन्छ र यसरी सिक्नुहोस् कि तपाईँ सधैँ बाँचिरहनुहुन्छ। तपाईँको जीवनमा कहिले दुःख त कहिले सुख आउने जाने गर्छ। तपाईँ आफ्नो दुःखमा आत्तिने र सुखमा मात्तिने काम नगर्नुहोस्। यो जिन्दगी हो, यहाँ दुःख सुख आउँछन् जान्छन्। तपाईँ हरेक परिस्थितिमा खुसी हुनको लागि प्रयास गर्नुहोस्, तर खुसी हुने भनेर दोस्रो व्यक्तिमा कहिले पनि आफ्नो खुसी नखोज्नुहोस्। तपाईँ जिन्दगीको हरेक अवस्थामा खुसी हुन सिक्नुहोस्, किनकि तपाईँले जीवन आफ्नो लागि पाउनुभएको हो। त्यसकारण तपाईँले आफ्नो खुसी दोस्रो व्यक्तिमा खोज्न बन्द गर्नुहोस्। उनीहरूले तपाईँलाई केही क्षण त खुसी दिनेछन्, तर केही समयपछि तपाईँलाई एक्लै पार्नेछन्। तसर्थ तपाईँले आफ्नो खुसी र शान्ति अरूमा खोज्ने होइन, बरु आफूलाई खुसी र शान्ति मिल्ने कार्य गर्नुहोस्। यदि तपाईँलाई एक्लै खुसी र शान्ति हुन सक्दिनँ जस्तो लाग्छ भने एकपटक यो भिडियोका भगवान श्रीकृष्ण र भगवद् गीताका जीवन परिवर्तन गर्ने भनाइहरूलाई ध्यान दिएर सुन्नुहोला। तपाईँलाई खुसी र शान्ति अवश्य पनि मिल्नेछ। साथीहरू, आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। र यदि तपाईँलाई आजको यो प्रस्तुति राम्रो लाग्यो भने आफ्नो परिवार तथा साथीभाइसँग साझा गर्न नभुल्नुहोला। र यदि तपाईँ अझै पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।